नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 19 अङ्कले घटेर बन्द भएको छ भने 4 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। आजको बजार पनि बढ्न सकेन। बजेट पछाडिका दुई कारोबार दिन निरन्तर रूपमा दोहोरो अङ्कले घटेर बजार बन्द भएको छ। आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 19.89 अङ्कले घटेर 2069.53 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 4 अर्ब 21 करोड 74 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेपाल फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको सेयर 19 करोड 45 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा न्यादी ग्रुप पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर आज 15 करोड 30 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चारवटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा भगवती हाइड्रो डेभलपमेन्ट कम्पनी परेको छ भने नेपाल फाइनान्स, तेस्रोमा अप्पर लोहर खोला हाइड्रो पावर र मनोकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। युनिलिभर नेपालको सेयर मूल्य 9.5 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने मध्येमा पोखरा फाइनेन्स परेको छ। यस कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो। दोस्रोमा कालिन्चोक दर्शन कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 7.08 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये झिनो अङ्कले 3वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा अन्य बाँकी रहेका उपसमूहको परिसूचक नकारात्मक देखिएको छ र आज सकारात्मक रहने मध्येमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.23 प्रतिशतले बढेर बन्द भएको छ भने हाइड्रोपावर र फाइनेन्स उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा होटल तथा टुरिज्म उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.53 प्रतिशतले घटेर बन्द भएको छ। ब्याङ्किङ, माइक्रोफाइनान्स, निर्जीवन बिमा, जीवन बिमा उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरे पछाडिका दुई कारोबार दिन बजार दोहोरो अङ्कले नकारात्मक भएर बन्द भएको छ। यो अवस्थामा बजार बढ्ने अपेक्षामा रहेका र सरकारले बजारका लागि राम्रा नीति लिने अपेक्षामा रहेका लगानीकर्ताहरू असन्तुष्ट देखिन्छन्। सोही बमोजिम बजारको सूचक घट्दै गरेको स्थिति छ भने लगानीकर्ताहरू पनि अब के हुने हो त, सरकारले त बजारको माग पूरा गरेन भन्ने लागेको अवस्था छ भने लगानीकर्ताहरू अब बजारले सुर समायो भनेर तयार भएर पर्खेर बसेका लगानीकर्ताहरू केही पाइला पछाडि हटेको हो कि भन्ने बजारले देखाएको छ। बजारका लागि सरकारले राम्रो नगरे तापनि नराम्रो गरेको छैन भनेर बस्ने लगानीकर्ताहरू बजारको सूचक कहाँनिरसम्म झर्छ र कहिले स्थिर हुन्छ र बजार प्रवेश गरौँला भनेर पर्खेर बसेको स्थितिमा बजार अहिले मारमा परेको केही लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज यसै कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ।
आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल धितोपत्र लगानीकर्ता संघका अध्यक्ष प्रकाश रजैरे। उहाँसँग सरकारले पुँजी बजारलाई हेर्ने नजर र किन बजार सधैँ सरकारको उपेक्षामा पर्छ र बजारका माग सरकारले किन सुन्दैन यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
Thank you.
Sir, सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याइसक्यो। बजेट तपाईँलाई कस्तो लाग्यो, के छ बजेटमा?
अब बजेटमा हामीले हेर्दाखेरि हामी पुँजी बजारसँग रिलेटेड, अलि पुँजी बजारसँग बढी भिजिएको, पुँजी बजारमा इन्भल्भ भएको कारणले पनि हामीले पुँजी बजारमा जुन किसिमको एक्सपेक्टेसन थियो त्यो अहिले लगानीकर्ताहरूले त्यो पाउन सकेन।
हजुर हजुर
त्यो एक्सपेक्टेसन चाहिँ अलिकति लगानीकर्ताहरूलाई पुँजी बजारप्रति आश्वस्त हुने एउटा वातावरण बन्न सकेन।
हजुर
किन भन्दाखेरि योभन्दा अगाडिको बजेटमा पनि हामीले नीति तथा कार्यक्रममा हेऱ्यौँ, पुँजी बजारलाई संरचनागत सुधार गरिनेछ भनेर एउटा शब्द राखियो, तर त्यसको बारेमा कुनै पनि कार्यान्वयनमा आएन।
हजुर
त्यही भएर अहिलेको बजेटमा पनि नीति तथा कार्यक्रममा पनि संरचनागत सुधार, पुँजी बजारको सुधार, विकासका कुराहरू आयो र त्यो अनुसारको यसपटक चाहिँ अलिकति अपेक्षा के गरेका थियौँ भने यो सायद यसपटकको बजेटमा चाहिँ अर्थमन्त्रीज्यूले यसलाई चाहिँ अलिकति प्रायोरिटी दिनुहुन्छ कि भन्ने हामीलाई अनुभूति थियो।
हजुर
तर बजेट वाचन गर्दै गर्दा जुन बजेटमा आएको कुरा छ पुँजी बजारसँग सम्बन्धित, त्यसमा खासै केही पनि आएन, होइन।
हजुर
र अर्को कुरा पुँजी बजारको ट्याक्सको विषयको कुरा थियो, मेजर कुराहरू। र ट्याक्सको विषयमा पनि लगानीकर्ताहरूले उठाउँदै आएका कुराहरू जो वर्षौँदेखि यसलाई चाहिँ पुँजी बजारमा लगानी गरिसकेपछि त्यसको मुनाफाबाट पाउने जुन अग्रिम कर हो त्यो क्यापिटल गेन ट्याक्सको रूपमा लगानीकर्ताहरूले बुझाइरहेछ।
हजुर
र हिजोको दिनमा पनि एउटा बजार राम्रो अवस्थामा कुनै पनि ब्यारियरहरू नलगाउँदा, चाहे त्यो नीतिगत कुराहरू हुन्, चाहे राष्ट्र ब्याङ्कका मौद्रिक नीतिका कुराहरू हुन्, त्यसले ब्यारियर नलगाउँदाको अवस्थामा बजार स्वतन्त्र हुँदाखेरिको अवस्थामा बजार त राम्रै चलिरहेको थियो र त्यसको आधारमा पुँजी बजारसँग सम्बन्धित लगानीकर्ताहरूले राम्रो क्यापिटल गेन ट्याक्स राज्यलाई तिरेको अवस्था हो।
हजुर हजुर हो हजुर हजुर
तर आजको दिनमा हेर्दै गर्दाखेरि जब जुन दिनबाट यसलाई पुँजी बजारलाई नीतिगत रूपले जुन एउटा यसलाई बाँध्ने काम भयो, यसलाई चाहिँ ब्यारियर खडा गरियो, क्यापहरू लगाउन थालियो, त्यसपछि बजारमा लगानीको वातावरण बनेन, एउटा कन्फिडेन्स लुज भयो।
हजुर बनेन। हजुर हजुर अह
किनभने सबभन्दा मेजर कुरा के हुन्छ भने पुँजी बजारमा लगानी गर्नको लागि मैले लगानी गरेको पैसाले मलाई प्रतिफल हुन्छ कि हुन्न, आउँछ कि आउँदैन।
हजुर हजुर
प्रतिफल आउँछ भने मैले लगानी गर्ने हो, प्रतिफल आएन भने लगानी गर्ने वातावरण हुँदैन।
हजुर अह
यो त्यही भएर यसलाई लिक्विडेट मार्केट भनिया हो।
हजुर
लिक्विडेट मार्केटको अर्थ के छ भने मैले लगानी गरेको लगानीबाट मैले कुनै पनि बेलामा मैले आफ्नो आवश्यकता अनुसार त्यसको प्रतिफल लिन पाउँछु भनेर लगानी गर्ने हो।
क्यास हजुर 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 हजुर
र पैसा भन्ने कुरा के छ भने मुनाफाको लागि लगानी गरिन्छ, लस गर्नलाई कसैले पनि लगानी गर्दैन, होइन।
हजुर पक्कै पनि पक्कै पनि।
त्यसले गर्दाखेरि आजको दिनमा त्यो वातावरण बनेन, जसले गर्दाखेरि त्यो क्यापहरू लगाइएको कारणले कन्फिडेन्स लुज हुँदै गयो र भोलि के छ भने अब सुधार गर्ला, अब यो क्यापहरू खोल्ला, बजारलाई स्वतन्त्र, राज्यले स्वतन्त्र राख्ने दृष्टिकोणबाट नीतिगत कुराहरू आउलान् भन्ने जुन अपेक्षा थियो त्यो नभएको हुनाले अहिले अझै पनि लगानीकर्ताहरूमा अन्यलको अवस्था छ।
हजुर।
त्यो कारणले आज राज्यले जुन क्यापिटल गेन जुन पाउनुपर्ने हो त्यो पाउन सकिरहेको छैन। किनभने जुन मुनाफा लगानीकर्ताले पायो भने न राज्यले ट्याक्स पाउने हो।
अब यस्तो हुने, अब राज्यले ट्याक्स पाउने एउटा राम्रो स्रोतको रूपमा पुँजी बजारलाई मान्यता पाइए तापनि राज्यको नजरमा चाहिँ किन सधैँ पुँजी बजार प्राथमिकतामा पर्दैन, सधैँ पुँजी बजारका विषयमा चाहिँ अलिकति स्पष्ट नीतिहरू नल्याउने यो किसिमसितको प्र्याक्टिस चाहिँ किन हुने गरेको छ सर?
यो विषयमा वास्तवमा पुँजी बजारको इफेक्ट हाम्रो इकोनोमीमा कसरी पर्छ भन्ने त्यसलाई एनालाइसिस गर्ने सायद हाम्रो ब्युरोक्राट्समा त्यो दक्ष अनुभवी त्यस्ता यस विषयमा गम्भीर समीक्षा छलफल नभएको कारणले यो अवस्था आएको जस्तो मलाई लाग्छ।
दक्ष। हजुर हजुर
किनभने अरू मुलुकमा हेऱ्यौँ भने हामीले पुँजी बजारलाई सबैभन्दा टप प्रायोरिटीमा राखेको हुन्छ र त्यहाँको रेगुलेटर बडीमा राख्दाखेरि उनीहरूले त्यस्तो ठाउँमा नियुक्ति गर्दाखेरि धेरै विषयमा हेरेर छलफल गरेर र एकदम योग्य मान्छेहरूलाई मात्रै त्यहाँ त्यसको नेतृत्व दिने अवस्था आउँछ, ताकि उसको नेतृत्वको कारणले पुँजी बजारलाई कसरी चलायमान गर्ने, पुँजी बजारमा कसरी पैसाहरू ल्याउने, होइन।
हजुर पक्कै पनि। हजुर
पुँजी भने त एउटा पुँजी बजार भने त स्रोतलाई परिचालन गर्ने क्षेत्र हो, समग्र देशको अर्थतन्त्रलाई नै यसले रिप्रेजेन्ट गर्छ।
पुँजी। हजुर हजुर
त्यसले गर्दाखेरि आज त्यो किसिमको नेतृत्व पुँजी बजारले नपाएको कारणले र पुँजी बजार मार्फत जुन नेतृत्वले राज्यलाई जुन किसिमको एडभाइस गर्नु पर्थ्यो त्यो एडभाइस पनि मलाई लाग्छ छलफल गर्न सक्ने औकात हाम्रो नेतृत्वमा रहेन रेगुलेटरी बडीमा।
हजुर हजुर हजुर
इभन धितोपत्र बोर्डकै कुरा गर्छु म, होइन, धितोपत्र बोर्डको पनि अहिले हेरिराख्नु भएको छ, यत्रो समय भइसक्यो अहिलेसम्म नेतृत्व पाएको छैन।
हजुर छैन।
अरू ठाउँमा हेर्नु हो भने तपाईँले त्यहाँ एक हप्ता पनि ढिलो भयो भने त्यहाँ ठुलो क्षति हुन्छ, होइन। आज बजेट आउनु पूर्व त्यहाँको नेतृत्व यदि त्यहाँ सबल सक्षम नेतृत्व भइदिएको भए उहाँले राज्यलाई पुँजी बजारका कुराहरू उहाँ मार्फत के छ भने उहाँ त्यसलाई उहाँले कन्भिन्स गर्न सक्नुहुन्थ्यो। यसबारेमा उहाँहरूले लगानीकर्ताहरूका पनि सुझावहरू थिए, ती सुझावहरूलाई पनि उहाँहरूले कार्यान्वयनमा लैजानेतिर उहाँको एउटा छलफल हुन्थ्यो होला, बजेट बनाउने कुरामा ती कुराहरूलाई राखिन्थ्यो होला।
हजुर
त्यो कुरा केही पनि भएको देखिएन, होइन, त्यो विडम्बना हो।
हजुर
र अहिले पनि पुँजी बजारसँग सम्बद्ध सङ्घ संस्थाहरू पनि छन्, होइन।
हजुर
आजको दिनमा सचेत लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो प्रयास गर्नुभएको छ, होइन।
हजुर। अब त्यहाँ चाहिँ प्रयास चाहिँ गरेको देखिन्छ। अब यहाँनिर मैले जोडिहालेँ प्रसङ्गभन्दा अलि फरक प्रश्न भए तापनि लगानीकर्ताहरू एकमत नहुँदाखेरि चाहिँ बजारमा पुँजी बजार अब प्राथमिकतामा नपरेको भन्ने कुराहरू पनि आउने गरेको छ। कुनै सङ्घ, कुनै व्यक्ति, कुनै लगानीकर्ताले अर्को कुरा भनेको छ। अब एकमुख भएर जान नसक्दाखेरि चाहिँ यस्ता समस्याहरू झेल्न परेको भन्ने कुराहरू पनि छ नि।
यस्तो छ, यो पुँजी बजारको सङ्घ संस्थाहरू भने राजनीति गर्ने थलो होइन, होइन।
हजुर
पहिलो कुरा त्यहाँबाट यहाँ भनेको के हो भने विशुद्ध लगानी गर्ने हो, लगानीको वातावरण बनाउनको लागि र पुँजी बजारको विकास भयो, पुँजी बजारको विस्तार भयो भने सबै लगानीकर्ताको हातमा पैसा पुग्छ, लगानीको प्रतिफल पुग्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ त लगानी गर्ने हो, लगानी गरिसकेपछि त्यसको मुनाफाबाट एउटा के छ भने राज्यलाई ट्याक्स तिरेर आफूले नाफा कमाउने हो, होइन।
पक्कै पनि।
यसमा धेरै राजनीति गरिरहनु पर्दैन, होइन। अर्को कुरा के छ भने यहाँ एफएनसिसिआईकै कुरा गरौँ, होइन। एफएनसिसिआईको उसमा सङ्घ संस्थाहरू छैनन् र कैयौँ छन् नि, होइन।
छन् छ।
त्यो त मलाई पनि थाहा छैन कति छन्, होइन।
हजुर
त्यहाँ देशभरिका सङ्घ संस्थाहरू अर्गनाइजेसन हेऱ्यो भने धेरै छन् नि।
धेरै छन्। हजुर
भनेपछि पुँजी बजारमा 8-10वटा संस्था हुनु भने के ठुलो कुरो हो र? यत्रो 65 लाख लगानीकर्ता डिम्याट होल्डर छन्, होइन।
होइन, अब यहाँ त्यस्तो अब सँगसँग मिलेर महासङ्घ भने जस्तै हेरी अब त्यस्तो हुन नसकेको हो कि भन्ने।
हो, यस बरु अब के आवश्यकता भयो भने हिजो हामी कहाँबाट आयौँ, एउटा के छ भने क्राइम सिस्टमबाट बल्ल बल्ल अहिले हामी एउटा कम्प्युटर मार्फत स्वचालित सिस्टमबाट हामीले कारोबार गर्न पाएको छौँ।
हजुर हजुर हजुर
अहिले पनि फुल्ली अटोमेसन भइसकेको छैन।
भएको छैन।
अहिले पनि हाम्रो सबै कारोबारहरू केन्द्रीकृत छ। अहिले पनि जिल्लामा भएको कारोबार ब्रोकरको एउटा ब्रान्च होला, तर उसले यहाँबाट कोअर्डिनेट गर्नुपर्छ।
हजुर
खालि उसले एउटा कम्प्युटर राखेर खरिद बिक्री गर्नलाई खालि अर्डर लिने मात्रै हो, सबै रापसाप यहीँबाट गर्नुपर्छ।
हजुर
भनेपछि अहिले पनि हामी यहीँ छौँ। त्यसले गर्दाखेरि अहिले हिजोको अवस्थामा त्यो महासङ्घको रूपमा यहाँ त्यस्तो आवश्यकता नदेखिएको जस्तो देखियो।
हजुर
तर अब त के छ भने हाम्रो प्रदेश स्तरमा पनि 7वटा प्रदेश भए, होइन, त्यत्र नगरपालिकाहरू भए, अब विभिन्न नगरपालिकाहरूमा अहिले कारोबार भइरहेछ, त्यहाँ पनि ब्रान्चहरू पुगेको छ।
हजुर हजुर
अब के छ भने बिस्तारै अब लगानीकर्ताहरू जिल्ला जिल्लामा पनि सचेत भइसकेको अवस्था छ।
हजुर
अब उहाँहरूलाई पनि के छ भने अवेर गराउने माध्यम पनि हो, यो सङ्घ संस्थाहरूको। र यहाँ के छ भने जति सङ्घ संस्थाहरू बढी भयो, यहाँ सचेत लगानीकर्ताहरू नै सङ्घ संस्थाको मार्फत आफ्नो जाने बुझेको सिप ज्ञानहरू बाँड्ने हो नि, होइन? एउटा संस्थागत रूपले अर्गनाइजेसनको माध्यमबाट गर्ने प्रक्रिया हो यो।
हजुर हो,
त्यसलाई हामीले प्रमोट गर्नुपर्छ। धेरै सङ्घ संस्था भयो, यहाँ धेरै यत्रो संस्था भयो, यहाँ राजनीतिकरण भयो, त्यसरी बुझ्नै पर्दैन।
बुझ्नै पर्दैन।
त्यसले गर्दा अब जरुरी के भयो भने तपाईँको जुन इन्ट्रेस्ट हो यसमा चाहिँ अब चाहिँ 10-12वटा संस्था जन्मिसकेपछि अब चाहिँ महासङ्घको आवश्यकता जरुरत भयो, होइन?
हजुर। ओहो, अहिले चाहिँ महसुस गरिँदैछ।
त्यसले अब गरिँदैछ।
हजुर
तर अब महासङ्घका पनि आफ्नै प्रक्रिया विधि विधानहरू छन्, होइन?
हजुर।
त्यसले गर्दाखेरि त्यो प्रक्रियामा मेरो पनि कुरा भइरहेछ लगानीकर्ता साथीहरूसँग विभिन्न सङ्घ संस्था।
तपाईँ अब सबैभन्दा पहिलो सङ्घको अध्यक्ष भएको कारणले पनि अब मैले यो कुरा हजुरलाई अलिकति जोडेँ र सँगसँगै मैले अलिकति फेरि बजारतिर जान चाहेँ।
हजुर, हो, हजुर,
अब यो प्रक्रियागत रूपमा बजारमा आएका उठेका कुराहरू त छँदैछन्, सङ्घ महासङ्घ बन्ला के होला, अब विवादकै कुराहरू छँदैछ, अब कसरी जाने यो प्रक्रियामा, अब ती कुरा थप कुरा गर्दै गरौँला। म बजारमा जान चाहेँ। बजार र बजेटलाई जोड्दै गर्दाखेरि बजार पछाडिका दुईटा कारोबार दिन बजार नकारात्मक भएको छ। जुन किसिमसित बजार पूर्व चाहिँ बजेट पूर्व चाहिँ बजार जुन किसिमले उत्साहित थियो त्यो त्यसलाई निरन्तरता दिन सकेन। अब बजारलाई नराम्रो राम्रो नगरे तापनि नराम्रो त भएको छैन भन्ने हुँदाहुँदै पनि बजार चाहिँ किन घटिराखेको छ?
यस्तो छ, बजार बढ्ने वातावरण एउटा त के छ भने बजारमा फ्युचर एक्सपेक्टेसन हुन्छ लगानीकर्ताहरूको जहिले पनि।
आहा, हजुर, आहा,
आज भइसकेपछि अब बजार बढ्ने भन्दा पनि अब राम्रो हुँदैछ है, अब नीतिगत कुराहरू राम्रो आउँदैछन्, अब राज्यले अलिकति चासो दिएछ, त्यसकारण भोलिका दिनमा पक्कै राम्रो हुन्छ भनेर बजारप्रति लगानीकर्ताहरूको आकर्षण हुन्छ।
हजुर, हजुर,
यसमा पनि अझ म भन्दै गर्दाखेरि तपाईँलाई के छ भने अर्थमन्त्रीज्यू, अहिलेको अर्थमन्त्रीज्यू आउनुभयो, उहाँले आउन बित्तिकै उहाँले के गर्नुभयो भने लगानीकर्ताहरू मार्फतै सुझावहरू लिने कोसिस गर्नुभयो र विभिन्न हाम्रा रेगुलेटरी बडीहरू, नियमनकारी निकायहरू, सरकारवाला निकायहरूसँग उहाँहरूले सुझावहरू माग्नुभयो।
हजुर, हजुर, हजुर,
र उहाँले यो पनि भन्नुभयो कि अब पुँजी बजारमा लगानीकर्ताहरूले लगानी गर्नलाई निर्धक्क भएर लगानी गर्नुहोस्, अब पुँजी बजारमा लगानी गर्ने वातावरण हामी बनाउँछौँ भन्ने उहाँकै स्टेटमेन्टबाट लगानीकर्ताहरू अझ बढी विश्वस्त भए।
हजुर, हजुर,
किनभने उहाँले यो पनि पहिला पनि 2012मा हो, उहाँ पनि अर्थमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि उहाँले एउटा पहल गर्नुभएको थियो।
हजुर,
त्यति बेला उहाँले सङ्घ संस्थाहरूकै प्रतिनिधिहरूसँग बसेर एउटा के छ भने एउटा छलफल गरेर एउटा कमिटीबाट छलफल भएर 9 बुँदाको उहाँले एउटा सहमति गरेर उहाँले त्यो कुराहरू कार्यान्वयनमा गरेपछि बजारलाई चाहिँ पोजिटिभ तरिकाले अगाडि बढाएको थियो, बजार सुधार हुँदै गएको अवस्था थियो।
हजुर, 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 हजुर हो, हजुर हो,
र उहाँ फेरि अहिले उहाँ अर्थमन्त्री भएर आइसकेपछि लगानीकर्ताहरूले उहाँले अझ त्यो उहाँ आफै त्यो भन्दै गर्दा लगानीको वातावरण म बनाउँछु, होइन, तपाईँहरू लगानी गर्नलाई निर्धक्क भएर लगानी गर्दा हुन्छ भनेपछि एउटा देशको अर्थमन्त्रीले बोलिसकेपछि लगानीकर्ताहरू विश्वस्त हुने स्वाभाविक भयो।
भनिसकेपछि हजुर। ओ अब यहाँ
त्यसले गर्दाखेरि उहाँले त्यो आधारमा सुझाव पनि माग्नुभयो अनि त्यो सुझाव लगानीकर्ताहरूले धितोपत्र मार्फत, धितोपत्र बोर्ड मार्फत त्यहाँ बुझाउने कुराहरू कामहरू भएको छ।
आहा, आहा, हजुर, आहा, हजुर,
धितोपत्र बोर्डमा हामी 2-3 चरण वार्ता पनि गऱ्यौँ, छलफल गऱ्यौँ। यसमा हामीले विभिन्न विषयमा विभिन्न बुँदाहरूमा हामीले छलफल पनि भयो। छलफल भइसकेपछि त्यसलाई प्रस्ट्यायौँ भने उहाँहरू कन्भिन्स पनि हुनुभयो, ल यो चिज जरुरी नै हो, यो गर्नै पर्छ भनिसकेपछि एउटा रेगुलेटरी धितोपत्र बोर्डले जसरी आजको दिनमा राष्ट्र ब्याङ्कले अर्थनीति बनाउँदाखेरि जसरी राज्य सरकारलाई सुझावहरू दिन्छ, धितोपत्र बोर्डले पुँजी बजारको सुझावहरू दिने हो।
हजुर, हजुर, हजुर हो।
आज सबै लगानीकर्ताबाट सुझाव कलेक्सन गरेर उहाँले सबै सुझावलाई एकबद्ध बनाएर उहाँले अर्थ मन्त्रालयमा प्रस्तुत गरिसकेपछि उहाँले त अब यो यति संस्था उति संस्था भन्नै परेन, होइन?
अब यहाँनिर
अब उहाँले ती सुझावहरूलाई राखेर अहिले यो हाम्रो बजेटबाट आइदिएको भए एकदमै राम्रो हुन्थ्यो र त्यसैको आधारमा बजार पोजिटिभ पनि भएको थियो। तर उहाँले बजेट प्रस्तुत गर्दै गर्दाखेरि त्यो कुराहरू आएन, परेन।
सुझाव पुर्याउने मार्फत नै त्यो किसिमसितको सुझाव नपुगेको हो कि अब सम्बन्धित नियामक निकायका कुराहरू, सम्बन्धित निकायका कुराहरू चाहिँ अब अर्थ मन्त्रालयले नै सुन्ने भयो इन्डिभिजुअल लगानीकर्ताहरूको कुरा भन्दा पनि। यदि त्यस्तो हो भने अर्थमन्त्रीबाट अपेक्षा गरिने नियामक निकायहरू र सम्बन्धित निकायले चाहिँ बजार सम्बन्धी चाहिँ ती विषयवस्तुहरूलाई महत्त्व नदिएको कारणले गर्दाखेरि जुन बजारको माग थियो त्यो नसमेटिएको पनि हुनसक्छ होला नि त त्यहाँनिरको।
होइन, यो कुरामा मैले अहिले पनि तपाईँलाई भनिहालेँ, किनभने यो हाम्रो नेतृत्व नै सक्षम नेतृत्व भएन।
अह
अहिले पनि हाम्रो के छ भने निमित्तको भरमा चलिरहेछ।
हजुर हो,
निमित्त भएको उहाँको के छ भने मैले मेरो कार्यकालमा यो गर्छु भन्ने एउटा ऊ त हुनु पर्यो नि, भिजन सहितको एउटा कमिटमेन्ट हुनु पर्यो नि, त्यो अहिलेको नेतृत्वमा छैन, देखिएन।
हुनु पर्यो नि त। हजुर हजुर, अह हजुर, छैन, हजुर
किनभने उहाँ त के छ भने फर the time being म केही समयको लागि मैले त्यहाँ सम्हाल्न गएको हो, त्यो केही बाधा अड्काउ फुकाउ गर्नलाई मात्रै मैले मेरो नियुक्ति हो भन्ने किसिमले उहाँ गरिसकेपछि उहाँले त्यो एउटा लागि परेर जुन किसिमले यसलाई म सुधारै गर्छु, यी कुराहरू कार्यान्वयन गराउँछु, यो सरकार मार्फत यी नीतिगत कुराहरूलाई कार्यान्वयनमा ल्याउने वातावरण म कन्भिन्स गर्छु भनेर उहाँ लाग्दै लाग्नु भएन।
हजुर,
हाम्रो त्यो सुझावहरू त हामीले दियौँ, त्यो सुझाव अर्थ मन्त्रालय पुर्याइयो, तर त्यो एउटा फाइलमा बन्द भएर बस्यो, तर त्यसमा कुनै पनि सुनवाई भएन।
आहा हजुर।
त्यो विडम्बना हाम्रो हो।
पक्कै पनि यहाँनिर जोड्न चाहे, अब समग्र रूपमा हेर्दाखेरि अहिले सरकार र बजेटप्रतिको असन्तुष्टिलाई हेर्दै गर्दाखेरि बजारमा देखिएका सकारात्मक कुराहरू ओझेलमा परे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पक्कै पनि यस्तो छ, अहिले ओझेलमा पर्यो भन्न त मिल्दैन, किनभने अर्थ मन्त्रालयले नै हो यो क्षेत्रलाई
आहा
हेर्नेलाई भनौँ, यो क्षेत्रलाई चलायमान गराउने, यो क्षेत्रका नीतिगत कुराहरूलाई सुधार गर्नलाई बजेटै मार्फत नै गर्नुपर्छ भन्ने पनि छैन।
हजुर,
यी कुराहरू कार्यान्वयन ल्याउँदाखेरि राष्ट्र कुनै कुनै धितोपत्र बोर्ड मार्फत गर्नुपर्ने कुराहरू छ भने धितोपत्र बोर्ड मार्फत गर्दा हुन्छ, राष्ट्र ब्याङ्क मार्फत गर्नुपर्ने कुराहरू राष्ट्र ब्याङ्क मार्फत गर्दा हुन्छ, आफै धितोपत्र सम्बन्धी नियमहरू बनाउनलाई धितोपत्र बोर्डले बनाइ नै हाल्छ, त्यो कुरालाई अर्थ मन्त्रालयबाट अनुमोदन मतलब त्यसलाई पास गर्ने हो।
छैन छैन, हजुर, हजुर, आहा
त्यसले गर्दाखेरि ती कुराहरू त गर्न सकिन्छ नै।
हजुर,
तर अहिले जो बजेटबाट एउटा हामीले ठुलो अपेक्षा के गरेका थियौँ भने यो पुँजी बजारको जुन ट्याक्स हो यसलाई चाहिँ फाइनल ट्याक्स, किनभने आजको दिनमा पुँजी बजार मा जति पनि कम्पनीहरू छन् लिस्टेड कम्पनी, ती कम्पनी त उत्पादनशील कम्पनी हुन् नि, प्रोडक्टिभ सेक्टर त हो नि, होइन?
पक्कै पनि, हजुर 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 हो,
उनीको कम्पनी चाहिँ प्रोडक्टिभ सेक्टर हुने, अनि त्यसको कम्पनीको इक्विटी जुन हामीले पुँजी बजारमा एउटा स्टक एक्सचेन्ज मार्फत कारोबार गराउँछौँ त्यो चाहिँ अनप्रोडक्टिभ हुने भनेपछि त्यसको आमा चाहिँ उत्पादनशील क्षेत्र भयो, अनि त्यसको छोराछोरी चाहिँ अनप्रोडक्टिभ हो, त्यो त हुँदैन नि।
उत्पादन हुँदै सक्दैन, आहा
त्यसले यो त के छ अझ ब्युटी के बनाइदियो भने यसमा भएको लगानीलाई चाहिँ एउटा ट्रान्जेक्सन गर्नलाई अहिले पनि राज्यले ऋणपत्रलाई कारोबार गराइरहेछ नि त, किनभने ऋणपत्र मार्फत पैसा उठायो इन्स्टिट्युसनले, होइन?
आहा हजुर हो, हजुर हजुर हो,
अनि त्यसलाई चाहिँ लिस्टेड गराएर लौ यो पैसाबाट तिमीले आफ्नो लोनको सुविधा पाउन सक्छौ, यसबाट किनबेच गर्न सक्छौ, तिमीले त्यो पैसा आइडल हुँदैन भनेर गरिदिएको न हो।
हजुर,
त्यसै गरी यो कम्पनीमा लगानी गरेको सेयरलाई चाहिँ यसरी स्टक एक्सचेन्जमा लिस्टिङ गरेर यसबाट कारोबार गर्दाखेरि यसको सबभन्दा मेजर ब्युटी नै त्यही भयो नि। त्यसले गर्दाखेरि उत्पादनशील क्षेत्रको सेयरहरू कारोबार गर्ने क्षेत्र अनप्रोडक्टिभ त भएन नि।
आहा हजुर हजुर
त्यसले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा डिफाइन गरिदिउँ, किनभने यसले त नेपालको पैसालाई मात्रै एकत्रित गर्ने होइन कि बाहिरको पैसालाई पनि यसले आकर्षण गर्छ, अनि बाहिरको पैसालाई त्यो फन्डलाई ल्याउने पनि यसले एउटा ठुलो माध्यम हो।
हजुर हजुर हो, अह
आजको दिनमा नजिकको छिमेकी राष्ट्र भारतकै कुरा गरौँ, आज त्यहाँको स्टक एक्सचेन्जमा अलिकति कुनै पोलिसीले सानोतिनो कुराहरूमा केही कुरा बजारमा अलिकति इन्डिकेटर अलिकति डिसब्यालेन्स भएको महसुस गर्न बित्तिकै त्यहाँको राज्यले तुरुन्तै अर्थमन्त्रीले बोल्नुपर्ने हो कि सेबीले बोल्नुपर्ने हो कि त्यस्तो पऱ्यो भने इभन त्यहाँको प्राइम मिनिस्टरले समेत आएर बोल्छ सार्वजनिक रूपमा, अनि बजारलाई फेरि एउटा ट्र्याकमा ल्याउँछ।
हजुर, आहा हस् हजुर हजुर हो हजुर हो,
तब न आज त्यहाँको बजार 75,000 इन्डेक्स पुग्दाखेरि पनि अल टाइम हाई छ, होइन?
हजुर हो
अनि नेपालको मार्केट चाहिँ उसको 6,000बाट बढेको मार्केट 75,000 पुगिसक्यो। मैले थाहा पाएको बेला मैले कारोबार गर्दा 6,000 थियो, आज 6,000 इन्डेक्समा भएको मार्केट 75,000 पुगिसक्यो र जहिले पनि अल टाइम हाई छ त्यहाँको मार्केट।
हजुर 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 हजुर,
अनि नेपालको मार्केट चाहिँ 3200 पुगेपछि झरेर फेरि 1800मै आउनुपर्ने, त्यस्तो पनि हुन्छ होइन।
हुँदैन त्यसो।
कमसेकम हाम्रा पोलिसीहरूले एउटा के छ भने एउटा थिर पोलिसीहरू भयो, कन्सिस्टेन्सी आयो भने पोलिसीहरूमा बजारमा एउटा कन्फिडेन्स आउँछ, त्यसपछि लगानीको वातावरण हुन्छ, त्यसपछि एनआरएनले गर्ने लगानी आउँछ, बाहिर विदेशमा काम गर्न जानुभएको उहाँहरूले आफ्नो लगानीको पैसा यहाँ लगानी गर्नुहुन्छ, तब न पैसा यो मार्केटमा आउँछ अनि यो पैसालाई अरू प्रोडक्टिभ सेक्टरमा जाने हो नि त।
हजुर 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 हजुर
आजको दिनमा नेपालमा जति पनि हाइड्रो सेक्टर आए, यो सिमेन्ट उद्योगहरू आए, हिजो टोटली हामी इन्डियासँग डिपेन्डेन्ट थियौँ, उहाँबाट बिजुली किन्नु पर्थ्यो यहाँ बत्ती बाल्नलाई, अनि सिमेन्ट उहाँबाट लिएर आउनु पर्थ्यो।
हजुर हो
आज हामी सिमेन्ट निर्यात गर्ने अवस्थामा पुगिसक्यौँ। यो भन्ने अवस्था, यो यी सेक्टरहरू यसरी ग्रोइङ हुनु, यसरी कम्पनीहरू आउनु भनेको त यही पुँजी बजारको कारणले हो नि त।
हजुर हजुर हो, पक्कै पनि
तर पुँजी बजारलाई चाहिँ हामी नहेर्ने अनि कम्पनी प्रोडक्टिभ सेक्टर कम्पनी आइदियोस् भनेर कसरी आउँछ?
हजुर हो। यहाँनिर अब लगानीकर्ताहरूले र बजारले चाहेको भनेको स्पष्ट र स्थिर नीति नै हो। लगानी अब सरकारले त्यसको लागि चाहिँ बजारका लागि त्यस्ता नीति बनाउनको लागि कन्जुसाइ गरिराखेको अवस्था छ।
हो,
अब सँगसँगै मैले तपाईँलाई जोड्न चाहेँ, अब बजार अलिकति बुल र बियरको साइकलमा चल्छ भनेर पनि भन्ने गरिन्छ। अब अहिले 2 वर्ष 3 वर्ष जति भइसक्यो बेरिस चरणमा हुँदै गर्दाखेरि अहिलेको बजारको स्थिति र पोइन्ट चाहिँ कुन अवस्थामा छ, के छ अहिलेको बजारको अवस्था?
ठिक छ। यो बजारमा एउटा बुल बियर यो साइकल सबै ठाउँमा हुन्छ होइन, किनभने यो ध्रुव सत्य नै हो।
हजुर हजुर हो
किनभने बुल बियर भएन भने बजारको एउटा ब्युटी नै हराउँछ।
हजुर हो
त्यसले गर्दाखेरि अहिले बजार मार्केट बियरिस ट्रेन्ड भएको पनि एउटा लामो समय भइसक्यो।
हजुर
हुन त अहिलेको मार्केट जुन बियरिस ट्रेन्डमा आयो त्यो चाहिँ नेचुरल थिएन, अलिक फोर्सफुल्ली नै थियो, किनभने विभिन्न क्यापहरू लगाइयो मौद्रिक पोलिसी मार्फत होइन।
हजुर
यी कारणहरूले बजार बिचबिचमा ट्याक्सका कुराहरू पनि आए, त्यसको लागि लगानीकर्ताहरूले एउटा आन्दोलनै गर्नुपर्ने बाध्यता आयो, त्यसलाई पछि पछि सम्बोधन गरियो अर्थ मन्त्रालयबाट, यो अन्तिम ट्याक्सको रूपमा नै हामी यसलाई गर्छौँ भनेर उहाँ अर्थ मन्त्रालयले बाकायदा त्यसको पत्राचारै गर्नुभएको थियो।
हजुर हजुर हो गत वर्ष हजुर हजुर हजुर
अनि त्यो आधारमा लगानीकर्ताहरू आश्वस्त भयो र त्यही कुरालाई अहिले बजेट मार्फत उहाँले अन्तिम ट्याक्स हो भनेर पक्कै निरन्तरता आउँछ भन्ने थियो।
निरन्तरता दिने भन्ने अपेक्षा थियो। हजुर
त्यो कुरालाई उहाँ साइलेन्ट भयो।
हजुर
साइलेन्ट हुनुको मतलब के छ भने अहिले त्यो कार्यान्वयनमा नआउने नै हो हुन्छ चाहिँ, त्यो चाहिँ हामीले बुझ्छौँ। तर त्यसलाई बजेटमै आइदिएको भए अझ कन्फिडेन्स हुन्थ्यो, समाधान हुन्थ्यो भन्ने एउटा हो।
दीर्घकालीन समाधान हुन्थ्यो।
र अहिलेको आजको दिनमा बजार जुन बजार जसरी चल्नु पर्थ्यो त्यो चल्नलाई के छ भने पोलिसीहरूले ठुलो ठुलो सपोर्ट गर्छ।
हजुर हजुर
किनभने बजारमा हिजो नेचुरल्ली मार्केट आएको भए नेचुरल आउँछ, नेचुरल फेरि मार्केट आफ्नो पिकअप लिन्छ। अब तर त्यसको लागि त बजार स्वतन्त्र हुनु पर्यो।
स्वतन्त्र छैन।
आजको दिनमा बजार स्वतन्त्र छैन होइन, किनभने बजारमा एउटा के छ भने ब्याङ्कहरूले कम्पनीले नाफा कमायो, नाफा बाँड्न नपाउने आफ्ना सेयरधनीहरूलाई होइन, त्यहाँ क्याप लाग्ने।
हजुर हो, पक्कै पनि। आहा पक्कै पनि क्याप लाग्ने,
म लगानी गर्न खोज्छु, मसँग सम्पत्ति छ, त्यो पैसा मैले लगानी गर्नलाई त्यहाँ पनि ब्यारियर सामना गर्नु पर्यो होइन, राखिदिने।
आफ्नो धितो राख्नलाई क्याप राखिदिने
किनभने मेरो सम्पत्ति हो नि, मैले त पैसा लगाएको हो नि, पैसा लगाएर त्यसको त्यो त मैले सम्पत्तिको रूपमा मैले त्यो सेयर मेरो एकाउन्टमा छ नि त, त्यो सेयर राखेर मैले त्यो झन् यति लिक्विडेट्स मेरो आफ्नो धितो दिएर मैले सेयर लिए बापत मैले काम गर्न पाउनु पर्ने हो नि।
धितो। हजुर हजुर हो धितो राख। हजुर हजुर हो
किनभने त्यो गर्न पनि यहाँ रोक लगाइयो।
हजुर
जसले आजको दिनमा मसँग मानौँ 1 अरबको
पोर्टफोलियो छ।
पोर्टफोलियो छ, तर मैले गएर अब यसलाई मैले ब्याङ्कबाट यसलाई धितो राखेर म काम गर्छु भन्दाखेरि मैले मेरो 15 करोडको मात्रै मैले त्यसको लिक्विडेट गर्न पाएँ, त्यसको मात्रै मैले धितो बापत मैले लिन पाएँ, बाँकी पैसा त मेरो त्यसको कागजै हो नि, मूल्याङ्कन भएन नि।
हजुर हजुर कागजै मूल्याङ्कन भएन।
त्यो त मेरो एउटा के छ भने पर्सनल राइट पनि मेरो त्यहाँ
सम्पत्तिको हक पनि अब त्यहाँनिर ओझेल।
कुण्ठित भयो होइन, त्यसलाई कुण्ठित बनाइयो।
हजुर हजुर हो पक्कै पनि।
त्यसकारण यसरी गर्न हुँदैन। बरु के छ भने यसलाई राष्ट्र ब्याङ्कले नीतिगत कुराहरू मार्फत ब्याङ्कहरूलाई रेगुलेसन गर्न सकिहाल्छ नि होइन, त्यसरी क्याप लाउनु पर्दैन।
हजुर
किनभने त तिमीहरूको यति तिम्रो पुँजी प्राथमिक पुँजीको यति पर्सेन्टसम्म तिमीहरू लगानी गर्न सक्छौ यो सेक्टरमा, डाइभर्सिफाई गर्ने त उसको आधारहरू छन् नि, त्यो आधारले लगानी गर्नु अहिले पनि छ, त्यो उहाँहरूको पोलिसीमा त्यो पनि छ, त्यो अनुसार गरे भइहाल्यो नि।
हजुर हजुर हो पक्कै
होइन? ब्याङ्कहरूले कति गर्ने कति नगर्ने भने ब्याङ्कहरूले गर्ने हो, होइन? अलिकति बेसी लोनको पोर्टफोलियो ब्याङ्कहरूको सेयर बजारमा जान्छ भने यो जोखिम हुन्छ भन्ने लाग्छ भने ब्याङ्कहरूले त्यसलाई अलिकति कन्ट्रोल गरेर अलिकति पोर्टफोलियो म्यानेज गरे भइहाल्यो नि।
हजुर
अनि किन फेरि एउटा क्याप लगाउने, त्यो पनि अनन्तकालसम्म लगाइराख्ने, त्यो त राम्रो भएन।
हजुर। अब बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अलिक खुकुलो बनाउँदै
अझ विडम्बना, भर्खर भर्खर कम्पनी इन्भेस्टमेन्ट कम्पनी थ्रु लगानी गर्ने वातावरण बन्दै गएको छ होइन?
हजुर हो।
इन्भेस्टमेन्ट कम्पनी भनेपछि त्यहाँ एउटा मात्रै लगानीकर्ता हुँदैन, त्यहाँ 20-50 लगानीकर्ताहरू हुन्छ। आज एउटा इन्भेस्टमेन्ट कम्पनी त पब्लिकमै आइसक्यो, एउटा हाथो इन्भेस्टमेन्ट होइन?
हजुर हजुर हजुर, बजारमा आइसक्यो।
आज एउटा कम्पनीमा 50जना इन्भेस्टर छ। 50जना इन्भेस्टरबाट खोलेको कम्पनीले लगानी गरे बापत र त्यसले सेयर बापत मुनाफा गरे बापत त्यो पैसाको 10% क्यापिटल गेन तिर्छ राज्यलाई। जब प्राकृतिक व्यक्तिले के गर्छ, 5 र 7 छ, उसको 10% छ लङ टर्ममा।
हजुर हजुर
अब 10% ट्याक्स आउने, यताबाट ट्याक्स पनि बढी बुझाउँछ, यताबाट तिमीले 20 करोडभन्दा बढीको काम चाहिँ नगर है, त्यतिभन्दा बढी लोन पाउँदैनौ। अनि 20जनामा 20 करोड भनेपछि त पिनट्स भइहाल्यो नि होइन?
हजुर हो, पक्कै हो।
अनि अब कम्पनीले पनि कारोबार गर्न नपाउने, व्यक्तिले कारोबार गर्न नपाउने, त्यसमा पनि सिङ्गल अब्लिगेटेड लिमिट लगाइदिएको छ होइन?
हजुर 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 हो।
त्यहाँ कम्पनीमा म इन्भल्भ भएको छु, कम्पनीले लगानी गरेको छ भने अब मैले कारोबार गर्न पाएन होइन?
हजुर हो।
अब मेरो घर परिवारले पनि कारोबार गर्न पाएन।
अह
भने यसरी चारैतिरबाट एउटा के छ भने क्याप लाउँदाखेरि के छ भने अहिले आजको दिनमा पुँजी बजारमा इन्भेस्टरै नभएको अवस्था छ।
च्यापुवामा पारेको छ। हजुर हो। हजुर हो।
अहिले मार्केट चलेको ट्रेडरले मात्रै हो।
अब यस्तो स्थिति छ भने अबको बजारको भविष्य के हो त? अब कसरी हेर्ने त त्यसो हो भने?
त्यसले गर्दाखेरि हाम्रो अनुरोध यसैको लागि हो, किनभने बजारलाई स्वतन्त्र छोडिदिउँ। बजारमा अरू इन्स्ट्रुमेन्टहरू पनि छन् होइन?
हजुर
हाम्रो ब्रोकरबाट ब्रोकर थ्रु मार्जिन ल्यान्डिङ सञ्चालन गर्ने वातावरण बनाइदियो भन्ने हाम्रो माग हो पहिलो कुरा।
हजुर हजुर हजुर
किनभने अरू विदेशहरूमा पनि सबै ठाउँमा ब्रोकर मार्फतै मार्जिन ल्यान्डिङ गरिन्छ, हामी कहाँ मार्जिन ल्यान्डिङ नै छैन आजको दिनमा।
हजुर हजुर अह
हामी कहाँ सेयर अग्नेस्ट लोन छ, हामीसँग भएको प्रपर्टी लगेर धितो राखेर, सेयर धितो राखेर हामीले लोन लिन्छौँ होइन?
हो। अह
तर आजको दिनमा के छ भने मार्जिन ल्यान्डिङ भनेको त ब्रोकर थ्रु मार्जिन ल्यान्डिङ गरिन्छ। आज ब्याङ्कहरूलाई पनि हामीले ब्याङ्कहरूलाई पनि लाइसेन्स पाओस् भन्ने हाम्रो चाहना कारण के थियो भने ब्याङ्कहरूसँग पैसा छ, ब्याङ्कहरूसँग मर्चेन्ट ब्याङ्क पनि छ, ब्याङ्कहरूसँग ब्रोकर भइदियो भने ब्याङ्कहरूले नै मार्जिन ल्यान्डिङ गर्नलाई सहज हुन्छ।
हजुर, त्यहाँबाट नै ल्यान्डिङ गर्न सजिलो हुन्छ। हजुर हजुर हो। आहा, सहज हुन्छ। हजुर हो।
ठुलो पैसा ब्याङ्कसँग छ, मार्जिन ल्यान्डिङ उसले सिस्टमाइज गरेर गर्छ।
आहा
त्यसपछि गर्दै उनीहरू लिड गर्यो भने अरू ब्रोकरहरू पनि बिस्तारै त्यो सिस्टममा बसेर काम गर्छन् र एउटा बजारमा एउटा के छ भने पुँजी राम्रोसँग परिचालन हुन्छ भन्ने हाम्रो उद्देश्य हो।
हजुर,
तर आजको दिनमा न ब्याङ्कहरूले मार्जिन ल्यान्डिङ गर्न सक्यो, अरू ब्याङ्कले नै मार्जिन ल्यान्डिङ नगरिसकेपछिको अवस्थामा अरू
ल आँट्ने
ब्रोकर कम्पनीको त हामीले के आश गर्नु?
आश नै गर्नै सकिएन।
त्यसकारण हाम्रो के छ भने यी कुराहरू नीतिगत कुराहरू हुन्। यी नीतिगत कुराहरूलाई कसले व्यवस्थित गर्ने हो भने चाहिँ धितोपत्र बोर्डले राष्ट्र ब्याङ्कलाई कोअर्डिनेसन गर्ने हो कि अर्थ मन्त्रालयलाई कोअर्डिनेसन गर्ने हो कि अरू अन्य निकायलाई कोअर्डिनेसन गर्ने काम त गर्ने हो नि त उसले।
हजुर
अझ त्यो कुरा भएको छैन। त्यसले गर्दाखेरि आजको दिनमा भएको एउटा सेयर अगेन्स्ट लोन थियो, त्यो पनि क्याप लगाइयो होइन?
हजुर
त्यो पनि आजको दिन यत्रो यत्रो समय भइसक्यो होइन, आजको 3 वर्ष झन्डै भइसक्यो होला।
हजुर हो।
अब यसलाई पनि क्याप लगाइएछ, यता मुनाफामा पनि क्याप लगाइएछ, यता ब्याङ्कहरूले पनि लगानी खरिद गरेको सेयर ब्याङ्कहरूले किन लगानी गर्ने? उसँग एक्स्ट्रा पैसा भए बापत त्यो पैसा लगानी गर्छ, त्यो लगानी गरे बापत एक आर्थिक वर्षमा आफ्नो अदर इन्कममा उसले बुक गर्न सक्छ भनेर लगानी गर्ने हो, त्यहाँ पनि क्याप छ।
अब बजारका लागि यस्तो हो।
तर धन्न अहिले के गरिदियो भने अहिलेको मौद्रिक समीक्षामा यो ब्याङ्कहरूले चाहिँ एक
20।
वर्ष जति खरिद गरेको सम्पत्ति चाहिँ बेच्न पाउने आधार तयार गरिदिएपछि त्यसले पनि ठुलो राहत भयो होइन?
हजुर हजुर हो।
आजको दिनमा कमसेकम ब्याङ्कहरूको पैसा फसिरहेको थियो नि, उनीहरूले त के छ भने घर जग्गामा पैसा लगायो होइन नि त, उनीहरूले त आज लगानी गरेको चिज भोलि म त्यसलाई लिक्विडेट गर्नु पाउँछु भनेर गरेन हो।
हजुर हो।
आज त्यो चिज कमसेकम त्यो ओपन गरिदियो हुनाले आज त्यसले ब्याङ्कहरूलाई धेरै सहज भएको छ।
हजुर हो।
आज उनीहरूले आफ्नो जुन फ्रिज भएको पैसालाई अलिकति चलायमान गर्न सक्ने, त्यसबाट बेचेर अलिकति अदर इन्कम बुक गर्न सक्ने अवस्था बन्यो।
अन्तिम
त्यसले गर्दाखेरि त्यहाँ हुँदै गर्दा यहाँ पनि यी क्यापहरू हट्नुपर्छ भन्ने हो अहिले त्यो आजको दिनसम्म नहटेको अवस्था छ। हेरौँ यो अब अर्थमन्त्रीज्यूले यसमा कतिको चासो दिनुहुन्छ, गभर्नरज्यूको यसमा कतिको उहाँले यसलाई कतिको सिरियसली लिनुहुन्छ र यो चिज क्यापहरू पहिलो कुरा त बजारमा लागेका क्यापहरू हटाइदिनुपर्छ र बजारलाई स्वतन्त्र गरिदिनुपर्छ। स्वतन्त्र गरिसकेपछि अनि बजारमा बुल बियर आफै त्यो साइकलले आफै म्यानेज गर्दै जान्छ।
हजुर, पक्कै पनि। यहाँ अन्तिममा मैले सोध्न चाहेँ, यस्तो अब बजारका लागि तपाईँको कुराहरू सुन्दै गर्दा र देखिएका कुराहरू हेर्दै गर्दाखेरि यो बजारका लागि सङ्क्रमणकालीन स्थितिमा लगानीकर्ताले के गर्ने, एकदम अत्यन्त छोटो जवाफको अपेक्षा।
हजुर, अब सङ्क्रमणकालीन अवस्थामा लगानीकर्ताहरूले मैले अघि भने इन्भेस्टर जन्माइदिनु पर्यो।
अह
इन्भेस्टर मार्केटमा छैन। इन्भेस्टर भनेको रियल इन्भेस्टर भनेको के छ भने आज लगानी गरेको सेयर म 2-4 वर्ष 5 वर्ष होल्ड गर्छु, त्यसको बोनस डेभिडेन्टहरू अन्डरलाइन बेनिफिटहरू मैले लिन्छु, त्यसपछि मैले उपयुक्त समयमा मैले बेच्न पाउँछु भनेर इन्भेस्टरहरू आउने हो मार्केटमा।
हजुर। अह हजुर हजुर
इन्भेस्टर आउने वातावरण बनाइदिनु पर्यो।
हजुर।
ट्रेडरहरू भने के हुन्छ भने आज लगानी गर्छन्, त्यसको 5% बढ्यो भने पनि बेच्छन्, 5% घट्यो भने पनि डरले बेच्छन्।
भोलि जान्छन्, बेच्छ,
अनि बजार के छ भने त्यसले बजारलाई त्यसले सपोर्ट गर्दैन, स्थायित्व दिँदैन।
स्थायित्व दिएन। अह
त्यसले हाम्रो बजारको फन्डामेन्टल जुन बुल बियरको साइकल हो त्यसलाई त्यसले प्रभावै पार्दैन। त्यसले गर्दाखेरि पहिलो कुरा इन्भेस्टर आउने वातावरण बनाइदिनु पर्यो राज्यले। आज ती इन्भेस्टर भनेको इन्भेस्टमेन्ट कम्पनीहरू, बिग एउटा प्रोफेसनल इन्भेस्टरहरू जुन सेयरको पोर्टफोलियो एउटा भोल्युममा लिने होइन, ब्याङ्कको लोनको रिस्क पनि लिन सक्ने, त्यो रिस्क लिनलाई उनीसँग क्षमता पनि छ, दक्षता पनि छ, त्यस्ता इन्भेस्टरहरू आउनु पर्यो।
हजुर हजुर। अह
त्यसले बजारलाई बिस्तारै चलायमान गराउँछ होइन, किन बजारमा डिमान्ड क्रिएट गर्छ।
हजुर।
अनि त्यो डिमान्ड क्रिएट गरेपछि उनीहरूले तत्कालै आज किनेको भोलि नै बेच्ने होइन, उनीहरूले पहिलो उनीहरूको के छ भने लगानी गरिसकेपछि त्यसको प्रतिफल लिने हो, अन्डरलाइन बेनिफिटबाट उसले प्रतिफल लिने हो, त्यसपछि मात्रै उसको प्राइस एप्रिसिएसनको त्यसपछि बेनिफिट खोज्ने हो।
अह हजुर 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 हजुर।
त्यो भनेको उपयुक्त समयमा 2 वर्ष होला, 5 वर्ष होला, 10 वर्ष उसले होल्ड गरेर त्यसको कस्ट उसले म्यानेज गरेर उसले त्यसपछि बजारमा त्यसले आफ्नो सेयरहरू उसले उपयुक्त समयमा बेच्न पाउने हो। तर यो गर्नलाई इन्भेस्टरहरू आउनलाई यी क्यापहरू हटाउनु पर्यो पहिलो कुरा। दोस्रो कुरा, बजारलाई यो पुँजी परिचालनको स्रोत हो, यसलाई चाहिँ उत्पादनशील क्षेत्रको रूपमा यसलाई डिफाइन गर्नुपर्छ र यसलाई स्वतन्त्र छोड्दाखेरि बढीभन्दा बढी लगानी यहाँ आइसकेपछि बजार पनि पोजिटिभली अगाडि जान्छ र भोलिका दिनमा हाम्रो नेपालको पुँजी बजार पनि अल टाइम हाई हुने परिस्थिति बन्यो भनेपछि राज्यलाई जहिले पनि एउटा ठुलो ट्याक्स राज्यले पाउँछ।
हो हजुर
हिजोको अवस्थामा 20 करोड 25 करोडको ट्याक्स क्यापिटल गेनको रूपमा आइरहेको थियो भने भोलि 50 करोड 50 अरबको ट्याक्स आउँछ होइन, 20-25 अरबबाट 50 अरबको ट्याक्समा जान्छ होइन।
हजुर हजुर हजुर
त्यो अरू ठाउँमा हेऱ्यो भने त्यहाँको जिडिपीको उसमा मल्टिप्लाई उनीहरूको 5, 7, 10 गुणासम्मको लगानी क्यापिटल मार्केट यो क्यापिटलाइजेसन हुन्छ।
हजुर हजुर।
हाम्रो हेऱ्यो भने अहिलेसम्म हाम्रो जिडिपीभन्दा आधाको हाराहारीमा छौँ होइन, हामी धेरै तल छौँ।
आधा हजुर हजुर। अह
त्यसले गर्दाखेरि त्यो लेभलमा जानलाई त यहाँ रियल इन्भेस्टरहरू आउनु पर्यो, इन्स्टिट्युसनहरू आउनु पर्यो, बाहिर फरेन विदेशमा गएका कमाएको पैसा यहाँ आउनु पर्यो, यसमार्फत आउनु पर्यो, अनि एनआरएनहरूको पैसा आउनु पर्यो, अझ विदेशी फरेन इन्स्टिट्युसनहरूलाई समेत लगानी गर्ने वातावरण ओपन गरिदिनु पर्यो।
अह हजुर। आहा हजुर
अनि देशमा पुँजीको परिचालन हुने हो। अनि त्यसले विभिन्न प्रोडक्टिभ सेक्टरका कम्पनीहरू, विभिन्न कम्पनीहरू त्यसले इस्टाब्लिस गर्ने हो। विभिन्न कम्पनीहरू यहाँ प्रोडक्सन हुन थाल्छ, यहाँ उत्पादन भएको चिज विदेशमा निर्यात हुन्छ, नेपालमा फरेन करेन्सीहरू नेपालमा आउन थाल्छ, अनि वो यहाँ आर्थिक क्षेत्र चलायमान हुने हो।
हजुर हजुर हजुर।
त्यो गर्नको लागि पहिलो कुरो क्याप हट्नु पर्यो। दोस्रो कुरो बजारमा अहिले यो इन्भेस्टरहरूलाई कन्फिडेन्स बनाइदिनु पर्यो।
अह
त्यसको लागि ट्याक्सको कुराहरूमा अब हामी हिजोको परिस्थितिमा आजको दिनमा त हामी 5 र 7.5%को ट्याक्स छ।
हजुर हजुर
अब यो यतिले पुग्दैन। अब त्यसलाई त 2-3 चरण, एउटा सर्ट टर्म, एउटा मिडियम, एउटा अलि लङ टर्म राख्यो भने जस्तो 1 वर्षभित्र, त्यसपछि 3 वर्षभित्र, त्यसपछि 5 वर्षभन्दा माथिको त्यो छ भने उसले कस्ट बेरिङ गरिरहेको हुन्छ, अनि उसले ठुलो पैसा के छ भने उसको कस्ट पनि लागिरहेको हुन्छ त्यसमा भने त्यसको लागि क्यापिटल गेन केही कम गरिदियो भने त्यसले गर्दाखेरि जस्तो अहिलेकोलाई छ 3, हामीले पनि त्यही गरिरहेको छौँ, 3, 5,
हजुर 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 हजुर।
हजुर
होइन। 3 र 5 गरिदियो भने अहिले हामीले धेरै क्याटेगराइज गर्न नसके भने गरिदियो भने अझ राजस्व उठ्न सक्ने हुन्छ।
अझ धेरै राजस्व उठ्न सक्ने। हजुर हजुर
क्यापहरू खोलिदियो भने अझ लगानीकर्ताको मनोबल बढ्छ, अनि फरेन इन्भेस्टमेन्ट बाहिरको पैसालाई पनि आउने वातावरण बनाइदियो भने रियल इन्भेस्टरहरू यहाँ आउन सक्छ।
हजुर आउने वातावरण बन्छ। आहा आहा आहा
त्यसले गर्दाखेरि बजार अझ चलायमान हुन्छ। र बजार अहिलेको अवस्थामा यति कुरा भन्दै गर्दा बजार अहिले जुन अहिले बेयरिस ट्रेन्डको जुन समय यसले बिताइसक्यो, झन्डै 2.5 वर्ष हुन आँट्यो होइन।
हजुर
अब यो 2.5 वर्ष क्रस गरेर अब 3 वर्षको हाराहारीमा हामी पुग्दैछौँ। अहिले 35 महिना भइसक्यो होइन बेयरिस ट्रेन्डमा चलेको।
हजुर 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 हो
भनेपछि अहिले हामीले विगतको बेयरिस ट्रेन्ड हेऱ्यौँ भने 36 महिनाभन्दा बढी ल्याएको छैन होइन।
हजुर। भनेपछि अब पिकअप लिने।
3 अब भनेपछि करिब करिब बेयरिस समयको साइकल करिब करिब इन्ड भइसक्यो।
हजुर इन्ड भइसक्यो,
तर अब बजार अब कन्फिडेन्स अब हेऱ्यो भने फन्डामेन्टल रेटहरूमा आइसक्यो, धेरै कम्पनीहरूको न्यूनतम रेटमा छ।
आइसकेको छ। हजुर हजुर
अब यो बेलामा नयाँ इन्भेस्टरहरूलाई इन्ट्री गर्ने, नयाँ इन्भेस्टरहरूले बाई गर्ने एउटा समय पनि हो। त्यसले गर्दाखेरि यी क्यापहरू हटेर अलिकति अब लगानीको वातावरण जुन बजारका सुधारका कुराहरू जुन सुझावहरू दिएका छौँ ती सुझावहरूलाई कार्यान्वयनमा लगिदियो भने बजारमा कन्फिडेन्स आउँछ र बजार फेरि एउटा बुल टर्नको लागि एउटा उपयुक्त समय पनि छ। र अब यहाँबाट बजारको कन्फिडेन्स बिल्डअप हुन्छ, बिल्डअप हुन्छ।
हो
त्यो कन्फिडेन्स बिल्डअप हुने भने बजार अटोमेटिक रूपले स्वतः बजार फेरि आफ्नो पहिलाको लयमा जान्छ र एउटा फेरि अर्को एउटा
बजार स्वतः बढ्छ, उचाइ छँदैछ।
उचाइ छुन्छ, त्यो अवस्था छ।
हजुर पक्कै पनि यसै होला भन्ने आशा गर्नु पर्यो। र हामी मेरो लगानी सेयर गफ क्विजको यस हप्ताको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ।
हजुर ए
हामीले यस हप्ता सोधिएको प्रश्न छ, हाल संस्थागत लगानीकर्ताले कति प्रतिशत पुँजीगत लाभ कर तिर्छन् भन्ने प्रश्न सोधेका थियौँ सर।
हजुर हजुर
यसबारे अब जवाफ दिने सहभागी लगानीकर्ताहरूको जवाफ यहाँ छ। तपाईँले एउटा चिट झिकेर नाम सार्वजनिक गरिदिनु होला।
हजुर ए हस्, thank you. Time pass view 228, time pass view 228 भनेको यो हाम्रो
10% भनेर जवाफ हजुर।
10%, 10%, 10% भन्यो होइन।
टाइम पास भ्यू 228 भनेर भन्नुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी टाटा प्रडक्ट जित्नुभएको छ, त्यसको लागि मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई हस्त।
हस्, thank you.
बजारले एउटा बुल एन्ड बियरको चक्र पार गर्दै गरेको र अब बजार पुनः अर्को बुलको सुरुवाती गर्दै गरेको लगानीकर्ताहरूको बुझाइ छ र सोही बमोजिम सरकारले पनि बजारका लागि स्थिर नीति लिने लगानीकर्ताहरूको अपेक्षा थियो। सोही बमोजिम बजेट नआउँदा अहिले असन्तुष्ट लगानीकर्ताहरू बजारप्रति हेर्ने दृष्टिकोण डगमगाएको स्थिति छ। अब लगानी गर्ने या नगर्ने के हो त, बजारको लगानीको वातावरण कस्तो बन्ला त भन्ने आम लगानीकर्तामा चासोको विषय बनेको छ। बजेटले लगानीकर्ताहरू र सेयर बजारप्रति हेर्ने दृष्टिकोण र सरकारको बजारप्रतिको नजर के हो त, कस्तो छ त, बजारले किन यसरी बजारलाई उपेक्षामा पारेको छ त, सरकारको नजरमा बजार सधैँ किन उपेक्षामा छ त, यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्थ्यो नेपाल धितोपत्र लगानीकर्ता सङ्घका अध्यक्ष प्रकाश रजैरे। उहाँसँग बजारको स्थिति र लगानीकर्ताहरूको मनस्थिति र अब बजारका लागि हुनुपर्ने नीतिगत सुधार र सरकारले बजारका लागि राख्न नसकेको प्राथमिकताका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै भिडियोहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।